परमात्मा बाबाको महावाक्य वरदान, यति सुन्दर वरदान दिनुभएको छ हामीलाई। हामीलाई बाबाले हर दिन सुन्दर वरदान दिनुहुन्छ। हामीले त्यसलाई अवलम्बन गर्ने हो भने, धारण गर्ने हो भने हाम्रो आत्माका विकारहरू हर दिन भस्म भएर जान्छन्, पखालिँदै जान्छ, शुद्ध पवित्र आत्मा बन्छ हाम्रो। र आजको उहाँको महावाक्य छ, वरदान छ, ट्रस्टी भावमा या साक्षी भावमा रहेर हामीले कुनै पनि कर्म गऱ्यौँ भने हामी कर्मको बन्धनबाट मुक्त बन्छौँ। हामी कर्म गर्छौँ तर बाबाको यादमा रहेर पूर्ण रूपमा ट्रस्टी भएर र आफूलाई आत्मा सम्झेर परमात्माको यादमा हामी ट्रस्टी भएर पूर्ण रूपमा समर्पित भएर पूर्ण रूपमा विश्वास गरेर हामीले कुनै पनि कर्म गऱ्यौँ भने साक्षी भावमा हामी महान कर्मयोगी बन्छौँ। हामी कर्म गर्छौँ तर हामी बन्धनमा हुँदैनौँ, बन्धनबाट मुक्त हुन्छौँ, सच्चा कर्मयोगी बन्छौँ। तर जब यदि हामीमा परमात्माप्रति ट्रस्ट छैन, विश्वास छैन भने, साक्षी भाव छैन भने हामी त्यो कर्ममा बाँधिन्छौँ। कर्मको बन्धनमा जब हामी बाँधिन्छौँ हामीलाई दुःख हुन्छ, हामीलाई भय, चिन्ता, त्रासले घेरिरहन्छ र हामी कर्मबाट सफलता पाउन सक्दैनौँ। त्यसकारण हामीले कुनै पनि कर्म गर्दाखेरि बाबाको यादमा या परमात्माको यादमा पूर्ण रूपमा समर्पित भएर विश्वासी भएर या ट्रस्टी भएर हामीले कर्म गऱ्यौँ भने हामी सच्चा महान कर्मयोगी बन्छौँ। हामी हर कार्यमा सफलता प्राप्त गर्छौँ र कर्मले हामीलाई बन्धनमा पार्दैन, किनभने त्यस कर्ममा हाम्रो साक्षी भाव हुन्छ। हामी जे गर्छौँ साक्षी भावमा गर्छौँ र कुनै पनि बन्धनबाट मुक्त भएर गर्छौँ। त्यसकारण हामीले ट्रस्टी भएर साक्षी भावमा कर्म गर्दै लग्यौँ भने हामी पूर्ण रूपमा कर्मयोगी बन्छौँ। ओम शान्ति।